आइयाइयाइयाइया, ल मेरो चाहिँ गुड मर्निङ भइसकेको छ। बिहानै उठेर तानाक तुनुक जाराक जुरुक गरेर पनि म तोरीबारीमा फेरि आइसकेको छु। अनि तोरीबारीमा लागेको चाहिँ निकै दिन भइसक्यो। खुरुखुरु गरेको भए त सकिसक्थ्यो। अलिकति यो हरियो छ र ठाउँ ठाउँमा पनि छोडिएको छ। अनि यतातिर चाहिँ कस्तो छ भने यो वस्तुहरू लाएर दलेको छ र अलिक ढिलो हुन्छ र यति बाँकी छ को। अनि अहिले बिहानभरिमा चाहिँ यो बाँकीकोहरू जति सबै चाहिँ नि खेलिसक्ने मेरो प्लान छ। यहाँ चाहिँ केटाकेटीले सबै बाख्रा बस्तु लगाइदिएछ। त्यो यस्तो दलिएको छ, बिस्तारी उखेल्नु पर्ने हुन्छ, ढिलो हुन्छ। अनि दिउँसो चाहिँ फेरि अब यो फुटिजान्छ र बिहान बिहानै ओसिएको बेलामा उखेल्नु पर्ने हुन्छ। यस्तो छ ल कामहरू धमाधम। ल पाके पाकेको तोरी चाहिँ मैले उखेलेर पनि गुम्स्याउनु पर्ने भएर त्यहाँ थुपारेको छु। हरियो हरियो बाँकी छ। अब यो चाहिँ अब 2-4 दिन पछाडि मात्र पाक्ने भएर 2-4 दिनसम्मको लागि अब फुर्सद तोरीबारीमा चाहिँ। अनि म चाहिँ अब एकछिन फुपै पुसीकोमा थिएँ, अलिकति करेलो मागेर ल्याउनु पर्यो भनेर चाहिँ नि जाँदै धमाधम काम भइरहेको छ। अनि अब काम भनेको पानी परेपछि बारी जोत्ने हो, गुटुङटुङ लाएर मकै छर्ने हो, फलाउने हो, खाने हो। हो स्कुल हिँडेको? ल धेरै पढेर आउनु है। मैले चाहिँ करेला पनि अलिकति लिएर घरतिर लागियो। करेलालाई चाहिँ अब बुजुरी बनाएर सुकाएर यसको अचार हुँदैछ।
दिएन। हजुर। अहिले तल पनि बेच्नु भएछ नि होइन?
ल म चाहिँ मल लिनु गएको, रात पर्यो। मलहरू ल्याइयो, डरमहरू ल्याएँ, डरम चाहिँ बोकेर लानुपर्ने छ। यस्तो छ ल। थुप्पा म हिँडेँ। ल कौलीफ्लावर चाहिँ अलिअलि भाका टिप्दैछ। अनि यसपालि फेरि ब्रोकाउलीले चाहिँ हावा खुवाउनु लागिरहेछ। बोट चाहिँ अब यस्तो राम्रो राम्रो हुन्छ, फलाइ चाहिँ अनि यस्तो हुन्छ। अनि यो चाहिँ कति खाने होला, यस्तो छ ल। ब्रोकाउलीको हालत यस्तो छ। कौलीफ्लावर चाहिँ अब अलिअलि फल्छ कि भन्ने आश छ। ब्रोकाउलीले हावा खुवाउनेवाला छ, केही छैन, कोसिस गरेंगे गरेंगे। अनि फेरि यता दलहरू हानिसकेको छ। कुरिलो फेरि ब्रोकाउली लिएर हानेको छु आज, खत्रै महँगो खालको। यो पनि भएन भने सोचेँ के यस्तो छ ल। क्याप्सिकम पनि सार्ने बेला हुन आँट्यो। यता फेरि चाइनिज साग उम्रिसक्यो। अनि सागहरू चाहिँ यस्तो छ ल। चाइनिज सागहरू चाहिँ धपक्क धपक्कको यस्तो छ ल।
हेलो गाइस,
गाइज, हाम्रो चाहिँ च्याउको लागि गरौँ छ नि,
मैले त अनि क्यामेरा खोल्ने बित्तिकै गरम छैन,
तिन त हो के हल्यो?
गरम त छैन।
च्याउको लागि चाहिँ लिएको कालो चाहिँ छ।
ए हलेको रहेछ। हो, त्यसै गरी त्यसरी घप्पा घोप्ट्याइदियो।
ल ल खाना खाइयो। अब हामी यहाँ अलकत्र पगाल्ने काम गर्छौँ हामी आगो बालेर। यो सबै पगालेर जानुपर्ने हुन्छ। हाम्रो दाउरा अब कता कता छ। साग पनि उठाएको छैन आज त, गुन्द्रुक लाउनु पर्ने। यसै शीतले खायो भने फेरि राम्रो हुँदैन, त्यही भएर यो चाहिँ सुकाएर अनि धोएर कुटेर तातो पानीले गुन्द्रुक लाउनु पर्ने हुन्छ। गुन्द्रुक हाँसकेले हाँसकेले
ए त हुन्छ, म बोकेले
यो एउटा भयो, यिनीहरू त काम लाग्छ हुँदैन। तल्लोमा छ,
ऊ यो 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 किन होस् यता यता टोक्छ हान्नु खुट्टाले हानेर ल्याउनु तपाईँ नि, म बोक्छु।
तल छ ठुलो वस्तु। अनि ठुलो चाहिँ कसले बोक्छ?
तपाईँको ठुलो
सक्दिनँ म।
नमान धेरै।
अब चाहिँ सानो बोक्ने, मलाई चाहिँ ठुलो बोकाउने। यहाँको डिलको टिपेको भनेको के यो फुलेको।
ए पार्टी
अब यो सल्काउनु पर्ने हुन्छ।
बाटो छोरोस्।
च्याउ फलाउनु गाह्रो भयो दाजुभाइलाई
हेर्नु त, यो लिएर दामी भयो।
एकदम।
पर्दैन के
बाबा रे बाबा। अब हामी आगो बाल्छौँ। अनि जुनेली रात छ तर कुहिरो लागिरहेछ, धुम्म भइरहेछ।
हाल गेले हाल गेले।
भूत के दुलो छैन त, अब दुलो छ भने फेरि दिमाग खराब हुन्छ।
किन हुन्छ त्यो तिम्रो खराब?
पानी अडिनुपर्छ नि त यहाँ,
बस्यो भने त भइहाल्छ नि
पानी बिना चाहिँ अनि कसरी पकाउने यार।
बिचरा नि।
मुनि पानी लाउने अनि आधी फिटदेखि माथि चाहिँ पराल राख्ने,
अन्त बिचमा चाहिँ के लाउने?
त्यो बिचमा चाहिँ स्ट्यान्डहरू लाएर बनाउनु पर्छ।
भोलि जाउँ न माथि भेटेर होइन, माथि पनि यही सेम होइन,
त्यस्तो छ। अलकत्र चाहिँ झर्दैछ यहाँ तप तप तप।
कस्तो नरम है यही।
अनि यसले त अनि त्यो गिटीहरू कस्तो दामी गर्नु। ऐ त्यो नगर न यार, नाकतिर पो उछिटेर आयो त।
के भयो नाटक फेरि
अलकत्र त फ्रीमा भेट्यो भने अलकत्र पनि खान्छु भन्थ्यो। यस्तो अलकत्र चाहिँ कसरी खाने यार? फटाहरू।
होइन।
के भेले?
अलिअलि त हुन्छ होला हौ दाइ, त्यो टाँसिएको भइहाल्छ अलिअलि त। यसलाई त यसो त कसो गर्ने?
डढिसक्यो भने त यो हुन्छ कि? के हुन्छ भने नि?
हजुर।
पुस्दाखेरि गइहाल्छ सरर। यो भागमा चाहिँ अलिक खासै हुन्छ जस्तो लाग्यो। अर्को यस्तो हुन्छ कि हेर्नु त, धेरै डढ्यो भने यस्तो हुँदो रहेछ। यो हेर त, डढेको नि त त्यो।
यो?
त्यो धोयो भने जान्छ नि त होइन। अनि यो चाहिँ आलो छ होइन। अनि यो चाहिँ यसरी धुँदाखेरि गइहाल्यो कि सफा भयो।
ए।
त्यो चाहिँ त एकछिनमा हेरौँ, नछोइ तातो। खै यसलाई चाहिँ लगाइदेऊ त अब। कसो गरौँ यसलाई?
दाल मिलाउनु त कुदुरमा। यत्तिकै?
एकछिन नै त्यो।
बिचमा हुँदैन?
के अरे? ल। ड्याक्क राख्देऊ त। भइगयो ल। भइगयो ल, भइगयो ल, भइगयो ल। अब एकछिन सेलाउँ यसलाई। यो चाहिँ भएको होला कि? यस्तो भएको। अनि यो चाहिँ अलिक डढाउनुपर्छ जस्तो लाग्यो है।
हजुर।
यो त धुँदाखेरि गइहाल्छ। डढेपछि यस्तो हुँदो रहेछ कि खरानी आलो छ भने चाहिँ कालो टाँसिने।
भित्र पसेर नि भोलि। यहीँ भित्र पसेर भोलि
खरेटोले गर्नुपर्छ। स्वाइ, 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 स्वाइ बनाउने। कि एक दुई दिन त अलिक सफा गर्नु पर्थ्यो कि पानी। ल, हाम्रो चाहिँ ड्रम रेडी हुँदैछ आलाकात्राको। अब हामी चाहिँ यो रेडी गरेर पराल काटेर फेरि च्याउ चाहिँ धेरै नै लाउने हाम्रो सल्लाह भइरहेछ। प्याज। पानी त कहाँ पुगेछ, यहाँ लगाइदिएको त। मुसाले एकदम दुःख दिएर हैरानी बनायो। ल, यस्तो छ जुनेली रात छ, दामी जुन लागिरहेछ। पूर्णिमा पनि आइसकेको होला सायद। चिसो छ मौसम। सबैजनालाई गुड नाइट। ल।